This is AB Filmy.
नमस्कार, abfilmy.com को फिल्मी समाचारमा स्वागत छ। नेपाली फिल्मी क्षेत्रका विभिन्न विषय तथा प्रसङ्ग अनि नयाँ र ताजा गसिपहरूको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। नेपाली रजतपटका यस्तै विभिन्न जानकारीहरू प्राप्त गर्नका लागि हाम्रो अफिसियल वेबसाइट www.abfilmy.com तपाईँले भिजिट गर्न सक्नुहुन्छ। त्यसैगरी हामीलाई युट्युबमा abfilmy.comलाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। आज पनि हामी यस्तै केही जानकारीहरूका साथमा उपस्थित भइसकेका छौँ। चलचित्र कायराले झन्डै 80वटा भन्दा धेरै हल पाएको छ। यो प्रसङ्ग आज हामीसँग छ। त्यसैगरी कतारसहित विभिन्न देशहरूमा पञ्चायतको प्रदर्शन हुने अनि त्यस्तै छक्का पन्जा 3 को नयाँ गीतले राखेको रेकर्ड र चलचित्र मेरी मामुको थाइल्यान्ड घुमाउने प्रतियोगिताको विषयमा आज हामीसँग जानकारी तपाईँका निमित्त छ। अब हामी सुरु गरौँ चलचित्र कायराले झन्डै 80वटा भन्दा धेरै हल पाएको प्रसङ्गबाट। शुक्रबारदेखि प्रदर्शनमा आउन लागेको चलचित्र कायराले राजधानीका मल्टिप्लेक्सहरू सहित देशका 80वटा भन्दा बढी हल पाएको छ। आर्यन सिग्देल र साम्राज्ञी राज्यलक्ष्मी शाह स्टारर यो फिल्मलाई क्युएफएक्सले आफ्नो हलहरूमा 11 सो उपलब्ध गराएको छ। कायराले मल्टिप्लेक्समा सोसँगै देशभरका हलको सङ्ख्या पनि सर्वाधिक पाएको छ। वितरक सुनिल मानन्धरका अनुसार राजधानी तथा मोफसलमा गरेर कायराले झन्डै 80वटा भन्दा धेरै हल पाएको छ। उसो त आर्यन र साम्राज्ञीको कायरासँग बलियो नेपाली फिल्म पनि जुत्दै छैन भने बलिउडको पनि फिल्म प्रतिस्पर्धामा कुनै पनि छैनन्। म्युजिकल लभ स्टोरी फिल्म कायरालाई लक्ष्मण रिजालले निर्देशन गरेका हुन्। फिल्ममा आर्यन र साम्राज्ञीकै मुख्य भूमिका रहेको छ। रिलिजको हिसाबले राम्रो अवसर पाएको कायराले हलमा दर्शकलाई पनि आकर्षण गर्ने विश्वास लिएको छ। ट्रेलर र सार्वजनिक गीतलाई दर्शकहरूले मन पराएको कारणले पनि कायरा हिट हुने लगभग निर्माण पक्ष यो कुरामा विश्वस्त छ। अब अर्को प्रसङ्ग छ पञ्चायतको कतारमा प्रदर्शन हुने सम्बन्धी यो जानकारी। मकवानपुर मिलन केन्द्र कतारको आयोजनामा पञ्चायत चलचित्रको यही शुक्रबार साउन 18 गते अर्थात् अगस्त 3 मा कतारमा विशेष सो हुने भएको छ। त्यहाँको प्रदर्शनबाट उठेको रकम मकवानपुरमा एम्बुलेन्स सेवा सुचारू गर्न सहयोग गर्ने निर्माता सुशान्त कुमार श्रेष्ठले बताएका छन्। शुक्रबार ग्रान्ड मलसँगै रहेको एसियन टाउन सिनेमा हलमा साँझ 3 बजे फिल्म देखाउन निर्माता सुशान्त कुमार श्रेष्ठ कतार पुगिसकेका छन्। त्यस्तै अगस्त 12 मा अस्ट्रेलियाको सिडनीमा पनि फिल्म पञ्चायतको विशेष प्रदर्शन हुँदैछ। अस्ट्रेलियाको प्रदर्शनबाट उठेको रकम सामाजिक कार्यमा लगाउने फिल्मका प्रस्तुतकर्ता गणेश गिरीले जानकारी दिएका छन्। अस्ट्रेलियामा पञ्चायतलाई विभूषण जोशी र दिनेश पोखरेलले फिल्म प्रदर्शनको जिम्मा लिएका छन्। फिल्म पञ्चायत चेपाङ बालबालिकाहरूको सहयोगार्थ युएईको विभिन्न सहरहरूमा पनि प्रदर्शनमा आउँदैछ। चितवन समाज युएईको आयोजनामा सेप्टेम्बर 20, 21 र 22 मा युएईको अल एन दुबई र अबुधाबीमा विशेष प्रदर्शनी हुँदैछ। युएईको प्रदर्शनबाट उठेको रकम चितवनमा रहेका चेपाङ बालबालिकाहरूको क्षेत्रमा काम गर्दै आएको गाम्बेसी चेपाङ संरक्षण केन्द्रलाई सहयोग गरिने चितवन समाज युएईका महासचिव तथा सञ्चारकर्मी रमेश क्षितिजले जानकारी गराएका छन्। फिल्म युएईमा प्रदर्शनका लागि अभिनेता सरोज खनाल र फिल्मका निर्माता तथा सञ्चारकर्मी रवि अधिकारी जाँदैछन्। शिवम अधिकारीको निर्देशनमा बनेको फिल्म पञ्चायतले नेपालसँगै अमेरिका, जापान, कतार लगायतका देशहरूमा प्रदर्शनी गरिसकेको छ।
तपाईँ त्यहाँबाट सोच्नुहुन्छ जहाँबाट सोच्ने ठाउँ छैन।
नायिका निता ढुङ्गानाले यसै चलचित्रबाट राम्रो प्रशंसा र थुप्रै पुरस्कारहरू पनि पाएकी छिन्। अब अर्को प्रसङ्ग छक्का पन्जा 3 को गीतले राखेको रेकर्डको विषयमा रहेको छ। सार्वजनिक भएको करिब 48 घन्टामा फिल्म छक्का पन्जा 3 को यो पहिलो गीत हो। यो छक्का पन्जा 3 को यस गीतले 16 लाखभन्दा बढी दर्शकहरूको भ्यू पाइसकेको छ। यो फिल्म शत्रु गतेको रूपै मोहनी बोलको गीतको भ्युजभन्दा भने थोरैले कम हो, तर दर्शकहरूले यो फिल्मलाई अत्याधिक रुचाइएको भने पक्का हो।
तपाईलाई हाम्रो कन्टेन्ट मन पर्यो भने सब्स्क्राइब बटन क्लिक गर्नु। अझै मनोरञ्जन कन्टेन्टको लागि यता क्लिक गर्नु। सब्स्क्राइब र बेल बटन क्लिक गर्नु नबिर्सिनु।
निर्माता दीपक राज गिरीले फिल्मको यो गीतलाई आफूहरूले कति पनि बुस्ट नगरेको र यो अर्ग्यानिक भ्युज भएको पनि बताएका छन्। पहिलो नम्बरमा बोलको गीतलाई दर्शकहरूले थुप्रै उत्कृष्ट कमेन्टहरू पनि गरेका छन्। फिल्मको गीतले उत्कृष्ट कमेन्ट पाएपछि यसको निर्माण युनिट अत्यन्त खुसी रहेको छ। फिल्मको प्रदर्शन मिति भने अझै फाइनल भइसकेको छैन। दसैँमा रिलिज हुने भनिए तापनि अहिलेसम्म कुन दिनबाट फिल्म रिलिज हुने भनेर फाइनल भइसकेको छैन। फिल्मको गीतले यति राम्रो भ्युज पाउनुमा छक्का पन्जाको नामको ब्रान्ड, कलाकारको उपस्थिति र सङ्गीतकार दीपक शर्मा हुनुलाई मान्न सकिन्छ। दिपाश्री निरौलाको निर्देशनमा चलचित्र बनेको हो। दीपक राज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, जितु नेपाल, केदार घिमिरे, वर्षा राउत, बुद्धि तामाङ, स्वस्तिमा खड्का अनि सन्जोग कोइरालालाई चलचित्रको यस गीतमा नाचेको देख्न सकिन्छ। अब पालो रहेको छ मेरी मामुको थाइल्यान्ड घुमाउने प्रतियोगिता सम्बन्धी यो जानकारीको। प्रेमगीत, प्रेमगीत 2, चङ्खे सङ्खे पङ्खे जस्ता चलचित्रहरू निर्माण गरेको फिल्म कम्पनी आशुसेन फिल्म्सको चौथो चलचित्र मेरी मामुको पहिलो गीत केही दिन अगाडि सार्वजनिक गरिएको थियो। पहिलो गीत रिलिजसँगै चलचित्रको प्रमोसनलाई आक्रामक बनाउने हेतुले मेरी मामु निर्माण टिमले नयाँ प्रतियोगितालाई अगाडि सारेको छ। निर्माण युनिटले आफ्नो मामुसँग थाइल्यान्ड टुर जाउँ शीर्षकमा नयाँ प्रतियोगिता अघि सारेको हो। मेरी मामु टिमको अनुसार यो प्रतियोगितामा सहभागी हुन आफ्नो आमाको बारेमा तोकिएको फर्म्याट अनुसार लेख्नुपर्नेछ। प्रतियोगितामा आमाको बारेमा कम्तीमा 250 शब्द नबढाई वाक्यांश लेखेर स्कुलमा राखिएको सङ्कलन बक्स अथवा एसोसिएसन फिल्म्सलाई पठाउन सकिनेछ। प्रतियोगितामा स्कुल अध्ययनरत 1 कक्षादेखि 10 कक्षासम्म अध्ययनरत विद्यार्थीहरू सहभागी हुन पाउनेछन्। यो प्रतियोगितामा सहभागी हुने मध्येबाट उत्कृष्ट 5 जनाको नाम चलचित्र मेरी मामुका मुख्य कलाकार आयुब सेनले भिडियो मार्फत घोषणा गर्नेछन् भने मेरी मामु र आशुसेन फिल्म्सको फेसबुक पेजमा पनि उक्त कुरा राखिनेछ। चलचित्र मेरी मामुमा आमा र छोराबीचको दूरी र सामिप्यता प्रस्तुत गर्न खोजिएको छ। चलचित्रलाई एम थापाले निर्देशन गरेका हुन्। चलचित्रमा आयुब सेनका अलावा कुसुम गुरुङ र प्रेमगीत 2 की नायिका अश्लेषा ठकुरी, शाहरुख ताम्राकार आदि कलाकारको अभिनय रहेको छ। चलचित्र यही भदौ 15 गतेबाट प्रदर्शनमा आउँदैछ। कक्षा 1 देखि 10 कक्षासम्म पढ्ने विद्यार्थीहरूले आफ्नो आमाको बारेमा लेखेर 250 शब्दमा नबढाइकन पठाउन सक्नुहुन्छ र उत्कृष्ट मध्ये 5 जनाले आमासँगै थाइल्यान्ड घुम्न पाउने अवसर पनि मेरी मामु चलचित्रले दिएको छ। यिनै विषय तथा प्रसङ्गहरूसहित आजलाई फिल्मी समाचार यति। नियमित रूपमा विभिन्न नेपाली मनोरञ्जन दुनियाँका ताजा समाचार हेर्न र पढ्न www.abfilmi.com लगन गर्न र युट्युबमा abfilmi.comलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति।